व्यापार पनि धेरै कम छ अहिले, पहिला जस्तो छैन अहिले।
अहिले मार्केट भनेको धेरै चौपट भइसकेको छ, धेरै रद्दी नै भइसक्यो, किनभने सिस्टम खराब भयो कि के हो।
अरू ठाउँहरू चाहिँ असन बजारमा चाहिँ सामान आफूले खोजे जस्तो र भने जस्तो पाइने।
पैसाकै हिसाब गर्ने हो भने चाहिँ पहिलेभन्दा पनि आजकल सस्तोमा सामान चाहिँ पाइन्छ।
जसले जति भन्दै नि भयो। यहाँ त एउटा ठाउँ पस्यो एउटा चिजको मूल्य यति भन्दै उनीहरूको इच्छा।
ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि ब्याङ्क।
होइन, बजार धेरै महँगो छ, पहिलाको तुलनामा बजारहरू धेरै महँगो भइसकेको छ। अब यहाँ के भने मूल्य सूचीहरू छैन। मुख्य कुरा चाहिँ के भने सरकारले मूल्य सूची सबै पसलहरूमा व्यवसाय दर्ता हुनु पर्यो, मूल्य सूचीहरू राख्नु पर्यो। जसले जति भन्दै नि भयो। यहाँ त एउटा ठाउँ पस्यो एउटा चिजको मूल्य यति भन्दै उनीहरूको इच्छाको कुरा भयो।
पसले पछि हरेक वस्तुको वस्तुको मूल्य फरक फरक होइन?
बस फरक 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 छ। र मैले त्यत्रो अहिले किनेर आएँ, सबै फरक फरक।
हजुर, भनेपछि
अब बार्गेनिङ गरिरहनु पर्ने, अब कति बार्गेनिङ गर्ने भन्नु न। सामान्य मानिसले अहिलेको अब यो दशैं तिहार यस्ता चाडपर्वहरूमा अब किन्न सक्ने अवस्थै छैन नि। आर्थिक अवस्था त्यस्तो हेर्नुहोस्, सधैँ त्यो प्रति व्यक्ति आम्दानी कम हुँदै गएको छ।
खासै फरक त छैन होइन, किनभने अब हाम्रो उताभन्दा यतातिर अब अलिकति रिजनेबल प्राइसै छ होइन। खासै त्यस्तो फरक त परेको छैन, मैले त खासै फरक देखिनँ। यस्तो अब एक दुई सय चाहिँ अब बढी नै छ पहिलाको हेरेर। दसैँ हामी नेपालीहरूको अब सबभन्दा ठुलो चाड हो होइन। अब किनभने बच्चैदेखिबाट बुवा आमाले नयाँ लुगा किनिदिनु हुन्थ्यो, त्यही भएर हामीलाई पनि लाउनुलाई अब रमाइलो लाग्छ। नयाँ लुगा नलाउँदाखेरि चाहिँ अब कस्तो दसैँ आयो जस्तो लाग्दैन कि, त्यही भएर आफ्नो बच्चा बच्चीलाई पनि अब नयाँ लगाइदिउँ भन्ने हुन्छ कि एउटा।
दसैँ चाहिँ अरू सामान्य व्यवस्था के अरे बेलामा भन्दा चाहिँ अलिक महँगी नै हुन्छ जस्तो मलाई अनुभव गर्छु मैले चाहिँ, किनकि कन्ज्युमरहरूको पनि त्यस्तैको फ्लो हुने भएको भएर। तर अरू ठाउँहरू चाहिँ असन बजारमा चाहिँ सामान आफूले खोजे जस्तो र भने जस्तो पाइने, अनि पैसा पनि होलसेल पसलहरू भएको हुनाले अलि सस्तो भएको मैले महसुस गरेको छु। अब अहिलेको खासमा भन्नुपर्दाखेरि मान्छेहरूको डिस्पोजेबल इन्कम बढ्दै गएको छ, मान्छेहरू खर्च गर्न सक्ने भएका छन् भनौँ एक हिसाबले। किनकि आजभन्दा 10 वर्ष अगाडि चाहिँ दसैँमा मात्रै लुगा लाउने भन्ने जुन प्रवृत्ति थियो नि, अहिले त्यस्तो छैन। र पनि दसैँमा नयाँ लुगा लाउने भनेर मान्छेहरूको इच्छा, अनि सायद अहिले सबैजना विदेश पनि हुनुहुन्छ, कतिपय आफन्त विदेशिनु भएको छ, कमाइहरू पनि राम्रै छ मध्यमवर्गीय फ्यामिलीहरूमा हेर्दाखेरि, अनि उहाँहरूलाई चाहिँ केही हदसम्म पहिलाको भन्दा अहिले चाहिँ सहज हो कि जस्तो मलाई लाग्छ है। यसमा चाहिँ मैले चाहिँ बजारमै आएर आफूलाई मन पर्दो होइन, कलरहरूदेखि लिएर साइजहरूदेखि चाहिँ आफूले बजारमा हेर्दाखेरि चाहिँ आफ्नै आँखाले देखिने भयो। अनलाइनमा किन्दाखेरि चाहिँ कतिपय समयमा आफूलाई साइज नअट्ने, अनि कलर मन नपर्ने अथवा थोरै फरक हो कि भन्ने हिसाबले चाहिँ म चाहिँ बजारमै रुचाउँछु। अब मान्छेहरूको सहजताले अनलाइन पनि गर्नुहुन्छ, दुवैमा चाहिँ फाइदा बेफाइदा छन्।
डबल त्रिपलै महँगो छ। जीवन निर्वाह गर्न चाहिँ कठिनाइ छ एकदमै।
महँगो सस्तोको कुरामा चाहिँ पैसाकै हिसाब गर्ने हो भने चाहिँ पहिलेभन्दा पनि आजकल सस्तोमा सामान चाहिँ पाइन्छ। अनि अब महँगो चाहिनेलाई महँगो पनि पाइन्छ, सस्तो पाइनेलाई चाहिँ सस्तो पहिलेको हिसाबभन्दा पनि प्राइसहरू चाहिँ घट्दै नै छ जस्तो लाग्छ मलाई। हजार घटी सामान नपाइने दसैँतिर त्यो पनि हामीले अब धेरै नखेपे पनि केही वर्ष अगाडि नै, तर अहिले चाहिँ अब हजारको रेन्जमा अब एकदम नसक्ने मानिसहरूले पनि हजारको रेन्जभित्र चाहिँ सामान पाइने नै जस्तो चाहिँ मैले देखेको छु।
भनेपछि बजारमा आफूले खोजेको रोजेको र अनिखेरि भनेकै मूल्यमा पाइने रहेछ भन्ने कुरा।
हजुर, त्यस चाहिँ अब सामानको क्वालिटीमा चाहिँ फरक पर्छ। महँगो चाहनेलाई चाहिँ फेरि धेरै महँगो पनि छ, सस्तो चाहनेले चाहिँ सस्तोमा एडजस्ट गरेर सस्तो चाहिँ पाइन्छ जस्तो लाग्छ। पहिले मानिसको अब प्राइस रेन्ज पनि त बढ्दैछ नि त, जस्तो तलबहरूकै हिसाबले पनि जुन रेन्जमा तलबहरू बढ्दैछ त्यो रेन्जमा प्राइसहरू कुनै कुनै प्राइस चाहिँ घटेकै जस्तो लाग्छ। त्यही भएर मिडल क्लासहरू जस्तो त्यो रेन्जको मान्छेलाई मिडल क्लास पनि अब ठ्याक्कै मिडल क्लास त शब्द पनि मिल्दैन होला सायद, तर पनि अहिले चाहिँ पहिले पहिलेभन्दा चाहिँ झन् यस्तो खालको अब बानेश्वरमा सस्तो बजारहरू पनि हामी देख्न सक्छौँ, जो सबै मानिसको लागि चाहिँ उनीहरूले उपभोग गर्न लायकको सामानहरू चाहिँ पाइन्छ जस्तो चाहिँ मेरो अनुभव छ।
अनुभव।
पहिला हामी लकडाउनभन्दा अगाडि चाहिँ भ्याइ नभ्याइ हुने र अहिले भनेको आराम गर्न पाइरहेछ हामीले, आरामले बस्यो खायो त्यही हो। अहिले मार्केट भनेको धेरै चौपट भइसकेको छ। अब हरेक ठाउँबाट अब धेरै रद्दी नै भइसक्यो, किनभने सिस्टम खराब भयो कि के हो। र यहाँ मार्केटमा चाहिँ अब पहिला भनेको मार्केट एकदम घना हुन्थ्यो, अहिले मार्केट पनि अब टुरिस्ट आइटम जस्तो, मतलब टुरिस्ट एरिया जस्तो भइसकेको छ कि घुमघाम मात्र गर्ने आउने जाने त्यस्तो भइसकेको छ। मार्केट भनेको एउटा व्यवस्थित मार्केट भएन कि, जस्तो अब मार्केटमा के हुनुपर्छ यहाँ चाहिँ अब एउटा त फुटपाथ पनि हट्यो, फुटपाथले गर्दा पनि हाम्रो पसलहरू चल्थ्यो पहिला, किनभने उनीहरूले सामान उठाउने लग्ने बेच्ने। अहिले त्यो सब केही छैन, सुनसान भइसकेको छ कि अहिले। डेलिभरीहरूमा पनि धेरै, मतलब जुन पनि हामीले सामानहरू डेलिभरी गरिरहेको छौँ नि, अब पहिला 2 दिनमा पुग्ने डेलिभरी सामानहरू चाहिँ अहिले 7 दिन 8 दिन लाग्दा पनि अहिले बाटोमा अड्किरहेको हुन्छ, अहिले पुगेकै छैन, जहाँ छ त्यही छ स्थिति।
त्यसले गर्दा नि व्यापार कम भएको जस्तो लाग्छ।
त्यसले गर्दा पनि हाम्रो चौपट छ। र अहिले यो हरेक ठाउँमा बाटो खन्दै बनाउँदै गरिरहेको छ नि, त्यो कारणले पनि छेउछेउको साइडहरूको नालीहरू पनि जाम भयो कि के हो, नत्र पहिला सहरतिर चाहिँ यस्तो बाढीतिर देखिँदैन थियो रोडमा, अहिले त रोडमा पनि बाढी देख्न थालेछ होइन। पहिला चाहिँ गाउँघरतिर सुन्न पाइन्थ्यो कुनै कुनै ठाउँमा, अहिले त छैन, यता सहरतिर पनि देख्न पाइन्छ।
हुन त पानी पऱ्यो अस्ति शनिबार, त्यो भएर नि होला होइन, अरू कुरा मन्दीले पनि होला व्यापार चाहिँ। तर तपाईँको चाहिँ जुन हिसाबमा पहिला पहिला हुने गर्थ्यो त्यो पनि धेरै कम छ अहिले। मान्छेको फ्लो नै कम छ अहिले भनौँ न, धेरै कम छ अहिले चाहिँ। व्यापार घटेको पनि छ, धेरै घटेको छ। लुगा बाहिरबाट आउँछ। अहिले त यो अस्तिको भर्खर यो बन्दले गर्दाखेरि पनि भनौँ न अब कति ठाउँमा पहिरो गयो है, सामान पनि आउन सकेको छैन, सामान सर्टेज जस्तो भने जस्तो नभएको जस्तो। अरू कुरा पसलेले पनि सामान राख्न सकिरहेको छैन, पैसा छैन त्यही त मान्छेहरूलाई होइन, सबैलाई लोन होला के होला, कसैको कसैको के होला होइन। तर व्यापार पनि धेरै कम छ अहिले, पहिला जस्तो छैन अहिले। तपाईँको शुक्रबार आइपुग्नु पर्ने सामान तपाईँको अहिलेसम्म आइपुगेको छैन ल। अब सामान जुन हिसाबमा अब हामीले अर्डर गरेको थियो त्यो सामान अझै अब बाटोमै छ, खै सामान आउन सकेकै छैन है, यस्तो नै भइरहेको छ अहिले। अब सरकारले त अब गरिदियोस् न, राम्रै गरिदियोस् एउटा अब भनौँ न। अब मेन कुरो त सरकारले भन्दा पनि अब सरकारले त पुँजी नै बजेट नेपालीसँग छैन जस्तो लाग्छ, सबै रेमिटेन्समा चलेको जस्तो लाग्छ है। अब विदेशबाट मान्छे आयो, विदेशबाट पैसा पठायो, मान्छे सपिङ गरिरहेछ। नेपालमा काम गरेर भनौँ न, नेपालमा चाहिँ अब जागिर गरेर व्यापार गरेर नेपालमा मजाले सपिङ गरौँ होइन, मान्छेले खुलिएर पैसा खर्च गरौँ भन्ने माहौल छ जस्तो लाग्दैन कि मलाई चाहिँ अनि है।
लेख्छ सत्य, बोल्छ तथ्य, अर्थ सरोकार।